हेलो साथीहरू, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि के छ हालखबर हजुरहरूको? एकदम ठिकठाक आरामै हुनुहुन्छ होला नि? म चाहिँ एकदम ठिकै छु है। अनि त्यही भएर तपाईहरु सामु पनि म उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले सानो एउटा भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो नयाँ फर्स्टचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि सबैजनाले मेरो युट्युब सब्सक्राइब गरिदिनु, किनकि म भर्खर भर्खरै अब युट्युबमा कन्टिन्यू गर्न थालेको, त्यही भएर मेरो सब्सक्राइब कमी छ। तपाईहरुको साथ सपोर्टले मलाई एकदम मोटिभेट गर्छ भिडियोहरू बनाउनको लागि। त्यही भएर तपाईहरुले मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। अनि आज चाहिँ म के गर्दैछु भने आज चाहिँ म खाजाको लागि थुक्पा पकाउँदैछु। अनि त्यो थुक्पा मैले कसरी पकाउँछु, के के लगाउँछु भनेर चाहिँ तपाईहरुलाई देखाउँछु साथीहरू, तपाईहरुमा सेयर गर्छु है त है। ल, लामो हुन्छ क्या फेरि डुब्दैन।
लामो होइन कि टुप्छ अझै ठेलेर। पानी
आज चाहिँ हामीले थुक्पा पकाएर खान लागेको। त्यसको लागि चाहिँ मैले अदुवा र लसुनको पेस्ट बनाएको छु।
पेस्ट
अनि त्यसपछि यो खोर्सानी भयो, प्याज भयो, अनि आलु, त्यसपछि टमाटर। टमाटरलाई चाहिँ अब चोप्टा चोप्टा बस्छ भनेर यसलाई चाहिँ ब्लेन्ड गर्ने, यसलाई चाहिँ मिक्सरमा मिक्सचर गरेर अनि त्यसपछि केरो थिएन, त्यही भएर यो चना मात्रै लाउन लागेको। कस्तो हुन्छ है त, अब मिठो त मिठो हुन्छ, खाइरहेछ पहिला पनि।
हाल हाल।
यहाँ चाहिँ मैले के भन्छ अरे मेथी हालेँ। अब मेथी खरिएको पछि त्यहाँ टोक्नु मिल्दैन है,
अब प्याज हाल्ने,
मैले काटेको खोर्सानी पनि हालिदिएको छु अहिले। अनि अब यसमा बेसार हाल्नु पऱ्यो। अब यो राख, अब काटेर
पहिला चना हाल न।
कति हाल्नु चना हिरो हुन्छ होला है।
पहिला त्यो हालेर हुन्छ।
यो पनि त हाल्न बाँकी छ चना चाहिँ।
पाक्छ।
टमाटरको पेस्ट हाल्ने साथीहरू। अनि यसरी यसरी पखालेर सट्ट हाल्ने, त्यसपछि ठक्क। अनि अब एकछिन यसलाई हल्का चलाएर भुट्ने, त्यसपछि अनि पानी लगाएर रस लगाएर ठक्क सिटी लगाइदिने। 2-3 सिटी लगाएपछि पाकिहाल्छ।
पाक्दैछ।
ठुलो खिचेको लु भयो धेरै।
यो चाहिँ धोइसकेको।
अब चाहिँ हामी थुक्पासँग खानको लागि अन्डा उसिदिन्छौँ साथीहरू। अन्डा यो चाहिँ मैले 4वटा अन्डा लिएको छु। यो चाहिँ ठ्याक्कै यहाँ लगायो। अब नुन लगाउनुपर्छ अलिकति नफुटोस् भनेर।
धेरै हल्ला नगर है चिन्टु, हल्ला नगर है चिन्टु।
कुची हाम्रो भुँडी हो, यस्तो पनि छ हाम्रो घरमा। यस्तो यिनको प्यारी के
डल्ले खुर्सानी साथीहरू लाएर चाहिँ चट्ट थुक्पामा खाएपछि कस्तो मिठो हुन्छ होला।
सानो नगरेको मिक्सरमा
ए दुईवटा बनायो अर्को बनाएर अर्को लगाएकोमा पहिला यतिकै बनाऊँ है।
मम्मी
खोर्सानी ल एउटा फोटो खिचिदिउँ। ल हाम्रो चाहिँ थुक्पा रेडी भइसकेको छ साथीहरू। चम्ची पनि लगाउँ, खाएर पनि गरेर देखाउँछु है एउटा क्या।
ल गर यहाँ।
ल साथीहरू, मैले चाहिँ थुक्पा बनाएर रेडी बनाइसकेको छु। अब चाहिँ खानको लागि एकदम तयारी भइसकेको छ होइन। मैले चाहिँ अब म चाहिँ यो कस्तो भएको छ भनेर टेस्ट गरेर हजुरहरूलाई बताउँछु है त। दामी दामी। Bye bye. खाएर भ्याइसक्यौँ। अब खाएको चाहिँ देखाएको चाहिँ देखाएनौँ। अब हरिबिजोको यस्तो छ, त्यही भएर यहाँ कोही कोही मान्छेहरू चपिङ गरे गरे काँक्रा खेल खेलेको। एउटा म्याउ पनि छ, एउटा टुसेले यहाँ बसेर खाँदैछ।